ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। तिनै लोकका मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा महिमा चलाउँदै हिँड्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार हुँदै धारिलो वचन प्रचार गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजीहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिता भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नै नमन व्यक्त गर्दै उपप्रमुख र सुस्मिता म्याम र सहकामा समीक्षा म्याम हुनुहुन्छ त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र जति पनि म्युजिसियनमा सर हजुर हुनुहुन्छ, क्यामेरा पर्सनमा, त सबैलाई मुष्ट सम्मान व्यक्त गर्दै परमेश्वर पिताको वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। जुन अपेक्षा गरेर आउनुभएको छ तपाईँको आधा र अधुरा सपनाहरू पुरा गर्नको निमित्त परमेश्वर पिताको खोजी गरेर आउनुभएको छ त आजको महिमाद्वारा सबै कार्य परमेश्वर पिताले गरिदिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। जगतको मालिक देखेको त छैनौँ, तर पटक पटक उहाँ हामीसँग बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। हामीले महसुस गर्नु पर्यो, हामीले त्यो हृदयको अन्तर कुनामा परमेश्वर पिता रहनु भएको छ त उसको आवाज, उहाँको काम सबै हामीले महसुस गर्न सकिन्छौँ। हामी दिन प्रतिदिन प्रार्थना गरेको, हामी परमेश्वरसँग बोलेको र अन्य भाषा गर्छौँ त पिताले हामीलाई जवाब दिनुभएको। आज हामीले उहाँको आवाज सुन्न सक्छौँ। र मनलाई तयारी गर्नुहोस्, जति जे छ पिता आजको वचन र शिक्षाद्वारा मेरो काम पनि बनाइसक्नुभयो भने त्यो चाहत गर्नुहोस्। ईश्वर धन्यवाद। पछि येशूको महान नाममा। परमेश्वरले भन्नुहुन्छ आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भागेर जानेछ भनेर वचन बोल्नु भएको छ। अधीनता भनेको के हो त? हामी अधीनतामा छ कि छैनौँ? अब सजिलोसँग बुझ्ने सांसारिक भाषा या विश्वासीकै कतिपयको सोच अधीनता भनेको के हुन्छ त? एकअर्काले एकअर्का व्यक्तिलाई शासन गरेको होइन, अन्डरमा राखेको, यी कुराहरूलाई चाहिँ अधीनतामा बुझिन्छ। थियो हिजोको दिनमा, पुरानो करारमा छ यो अधीनता र शोषण पुरानो करारमा छ। जब गुरु मसीह येशू आउनुभयो, जुन दिनमा यो पृथ्वीमा पाइला राख्नुभयो, त्यो दिनदेखि नयाँ करार सुरु भयो। अहिले हामी त्यो दासत्व मुनि छैन। हामीले जति पनि हिजोको अगमवक्ताहरूको बारेमा पढ्यौँ हेऱ्यौँ भनेदेखि सबै दासत्व मुनिमा हुनुहुन्छ। दासत्व मुनि रहेर कसैको अन्डरमा रहेर काम गर्नुभएको छ। तर आज तपाईँ हामी त्यो दासत्वमा छैनौँ। एक पिता परमात्मा परमेश्वरको अधीनतामा बसेर हामीले काम गर्न सक्यौँ त जीवन अनमोल छ। र अधीनतामा कसरी बस्ने, जुन आइरहेको वचन मनन गर्नुहुन्छ, ईश्वरको खोज गरेको हुनेछ र आइरहेको वचनलाई नै तपाईँले अध्ययन गर्नुहुन्छ त स्वतः तपाईँ अधीनतामा बसिसक्नु भएको हुन्छ। अध्ययन भनेको त्यो हो, वचनको पालना गर्नुलाई अधीनतामा भनिन्छ। जब तपाईँ अधीनतामा बस्नुहुन्छ अनि नियमित तपाईँले फेरि दियाबलसलाई विरोध गर्नुपर्ने हुन्छ, होइन? दियाबलस भनेको को हो त? लुसिफर। चिनेका छौँ हामीले, जानेका छौँ, जसले हिजोको दिनमा स्वर्ग स्थानमा राज्य गरेको थियो, पिताको दाहिने बाहुलीमा थियो, शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको थियो र उसले ब्रह्माण्डै घुमेर सबै दिनदुखीलाई उद्धार गर्दै र सुसमाचार दिँदै हिँड्नु भएको थियो। र उमा घमण्ड आयो, सारा घुम्ने म, सबैलाई उद्धार गर्ने म, सुसमाचार सुनाउने म, काम गर्ने म, नाम चाहिँ पिताको। अब मैसँग छ शक्ति, अब मै गर्छु, परमेश्वरको भन्दा पनि उच्च स्थानमा मेरो सिंहासन बनाउँछु। त्यो घमण्ड उसमा उत्पत्ति भयो र त्यो घमण्डद्वारा नै परमेश्वर पिताले उच्च स्थानमा होइन, तल्लो तहमा, च्यानको भन्दा पनि गहिरो तहमा पिताले हुर्याइदिनु भयो। आज तपाईँ हाम्रो पाइतला मुनि छ त्यो।
तपाईँ हामीभन्दा तल्लो स्तरमा छ त्यो। अब तल भएकोले औ खुट्टा तान्ने, बारम्बार हामीलाई खुट्टा तानेको छ, लडाउनु खोजेको छ। किन भन्दा ऊ तल छ, हामीभन्दा तल छ, पाइतालो भन्दा मुनि छ। हात तान्न त माथि हुनु पर्यो नि। हाम्रो पिता माथि हुनुहुन्छ, भन्नुहुन्छ नि, लडेकोले लडाउँछ हजुर, उठेकोले उठाउँछ। हो, आज त्यो लडेको छ, हामीलाई लडाउनु खोजेको छ। हाम्रो पिता उठ्नु भएको छ, माथि हुनुहुन्छ र हामीलाई उठाउनु खोज्नु भएको छ। अब त्यसलाई विरोध गर्ने कसरी त? यही हो, एनी टाइम परमेश्वरसँग कनेक्टेड रहेर। मैले जाने, महिमामा किन जाने? सबै वचन त बुझेँ, मैले सुने, पाएँ, अब महिमामा किन जाने भनेको त्यसको विरोध भएन, त्यसको काम गर्यो। जब त्यसको विरोध गर्न छ, एउटा वचन छ, तिमीहरू खाऊ या पिऊ वा जेसुकै गर, तर जे गर्छौ सबै परमेश्वरको लागि गर। यो वचन अनुसार तपाईँ खानुस्, पिउनुस्, हिँड्नुस्, डुल्नुस्, यो वचन अनुसार जे गर्नुस् पिताकै प्रसन्न गर्नुस् त परमेश्वर पिताको प्रसन्न तपाईँले गर्नुहुन्छ, परमेश्वर पिताको वचन गुणगान गाउनुहुन्छ, त त्यसलाई चाहिँ विरोध अलरेडी भइसकेको हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा समय हामीसँग प्रशस्त छ। पिताले सबै चिज बनाउनु भयो, सबै चिज बनाउनु भयो, पिताले समय बनाउनु भयो, समयभित्र हामीलाई राख्नुभयो, समय बाहिर आफू बस्नु भएको छ। त्यस कारणले समयलाई महत्त्व गर्दै समयको पछाडि हामी हिँड्न सक्यौँ, समयलाई कदर गर्न सक्यौँ भने समयले हामीलाई ठाउँमा पुर्याउँछ भन्दै आजको लागि मेरो वचन समाप्ति यति नै बोल्न चाहन्छु। थोरै भयो, धेरै भयो, राम्रो भयो, नराम्रो भयो, त्यो म जान्दिनँ, तर महिमा हो पिताको। भवन होला ढुङ्गा र माटोको, तर स्थल हो पिताको, स्थल हो पिताको र पिताले सिर्जना गर्नुभएको पिताको कार्य भइरहेको छ। यो समयमा जति पनि बोल्नुभयो, स्वयं पिता आफै बोल्नुभयो, तपाईँको लागि, मेरो लागि, सबैको लागि परमेश्वर उपस्थित भएर बोल्नुभयो भन्दै आजको लागि यति नै। पहिल्यै शिक्षा वचन गरेर हरेकको घरमा महासूचीको प्रगति परमेश्वर पिता स्वयंले बसाइसक्नुभयो। घरमा मुद्दा र मामला झैँ झगडा कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिता न्यायाधीशको मुख भएर बोलिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा भन्दै आजको सभ्यागत बुवा आमालाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाम।